येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। कसैले पनि पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको नाममा गरेको चङ्गाईलाई विरोध गर्दै हुनुहुन्छ, निन्दा गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ पवित्र आत्माको निन्दा गर्दै हुनुहुन्छ। र पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन, कदापि क्षमा हुने छैन। किनभने रोगहरु निको पार्ने वरदान चाहिँ पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ र पवित्र आत्मा बिना चाहिँ कसैले पनि रोग बिरामीलाई निको पार्न सक्दैन। हालेलुया, हालेलुया। हरेक किसिमको रोग बिरामी निको पार्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। 1 कोरिन्थी 12:9 मा यसरी लेखिएको छ, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। अनि रोग निको पार्ने वरदान भनेको चाहिँ पवित्र आत्माले दिनुभएको वरदान हो। र हामीले पवित्र आत्माको वरदानलाई निन्दा गर्नु भनेको चाहिँ पवित्र आत्माको निन्दा गर्नु हो मित्रहरू। त्यही भएर हामीले चाहिँ हरेक समय होसियारी भएर चाहिँ बोल्दाखेरि, के बोल्ने कसो बोल्ने सोचेर बुझेर मात्रै बोल्न जरुरी छ। किनभने अन्जानमा गरेको गल्तीले पनि हामीलाई ठुलो हानि नोक्सानी हुन सक्छ है। जसरी हामी अन्जानमा एउटा भिरबाट चिप्लेर लड्यौँ भने के हुन्छ, हामी मर्न पनि सक्छौँ होइन, हामी अङ्गभङ्ग हुन सक्छ होइन। नजानेर हामीले विष पियौँ भने हामी मर्न सक्छौँ, मर्छौँ। त्यसरी नै हामीले परमेश्वरको वचनमा चाहिँ होसियारी अप्नाउनु पर्ने हुन्छ। जे मन लाग्यो त्यही बोल्न मिल्दैन मित्रहरू। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको जय होस्। हालेलुया।